यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डीसी प्रत्येक शनिबार यहाँहरूको साथमा लिएर आउने गर्दछु एउटा अतिथि। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका विभिन्न विषयवस्तुहरू जो रेडियोमा भन्न र सुन्न मिल्दछ, त्यही विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौँ र यहाँहरूलाई अन्तरङ्ग कुराकानीहरू मार्फत जीवन मार्ग निर्देशकीय होस् भनेर खास गरिकन युवा पुस्ताहरूको लागि तयार पारिएको कार्यक्रमको नाम हो घुम्ने मेच। सुरु हुन्छ यहाँहरूको प्रिय कार्यक्रम घुम्ने मेच। आजको घुम्ने मेच नेपाली खेलकुदसँग सम्बन्धित छ। खेलकुद क्षेत्रका विकासका लागि विभिन्न प्रकारका संयन्त्रहरू रहेको यस वर्तमान परिस्थितिमा पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिलाई नेतृत्व गर्ने एउटा स्फूर्त जुझारू युवा जसले क्षेत्रीय अध्यक्षता ग्रहण गरिराख्नु भएको छ, उहाँ आज मेरो घुम्ने मेचमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ खगराज पौडेल। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले वर्तमान अवस्थामा पोखरा अनि पश्चिमाञ्चल क्षेत्रमा खेलकुदका गतिविधिहरू के भइरहेका छन्, जानकारी गराइदिनुको लागि अनुरोध गर्छु।
पछिल्लो समयमा हुन त हामी नेपाली खेलकुदको राजधानी भनेर भन्छौँ पश्चिमाञ्चललाई, नेपालको राजधानी काठमाडौँ भनेर जो भनिन्छ, तर खेलकुदको राजधानी हामी आइसकेपछि हाम्रो टिम स्पिडले हामीले नेपालको खेलकुदको राजधानी पोखरा हो, पोखरा र यसको सेरोफेरो र पश्चिमाञ्चल हो भनेर हामीले भन्ने गरेका छौँ। हामीले त्यो भनिरहँदा हामीले त्यो मौखिक रूपमा दावा होइन कि हामीहरूले त्यसलाई प्रमाणित रूप पनि गर्दैछौँ। अहिले नेपालमा हुने चाहे टुर्नामेन्टको हिसाबमा हामीहरू अब्बल टुर्नामेन्ट गरिरहेका छौँ, पूर्वाधारको हिसाबमा आज पोखराले बनाउन लागिरहेका पूर्वाधार, आज पोखरामा भइरहेका पूर्वाधार अन्य क्षेत्रहरूभन्दा उत्कृष्ट छौँ र हामी खेलाडीहरूलाई उनीहरूलाई चाहिने अरू अन्य सुविधाहरू जो हाम्रो आफ्नो लेभलबाट भ्याउँछ त्यो सुविधाहरू दिने हिसाबमा पनि हामीहरू अहिले अगाडि बढिरहेका छौँ।
आदरणीय श्रोता, यो आवाज हो खगराज पौडेलको। उहाँ पश्चिमाञ्चल खेलकुद विकास समितिलाई नेतृत्व गर्नुहुन्छ। रिसेन्ट इयर्समा पश्चिमाञ्चलको खेलकुद गतिविधि पहिला पनि अगाडि हुँदाहुँदै अझ बढी तरङ्गित भएको छ र अग्रणी स्थानमा आएको छ। यही क्रममा पछिल्लो समय छापाहरूमा, इन्टरनेटमा प्रशस्त न्युजहरू पश्चिमाञ्चल खेलकुद विकास समितिको आइरहेको छ, जसलाई उहाँले नेतृत्व गर्नुहुन्छ। त्यसकारणले आज मेरो अतिथिको रूपमा मैले उहाँलाई निम्ति आएको छु। पोखराको फुटबल रङ्गशाला जो 417 रोपनीको एरियाभित्र एउटा सेक्टरमा छ, त्यसको टेन्डर आह्वान भयो है, ग्लोबल टेन्डर।
हजुर,
के हुन्छ यो, कसरी सुरु भयो, किन यसलाई आवश्यकता भयो बनाउनलाई?
जब म हाम्रा टुर्नामेन्टहरू लिएर जसरी हामी last year South Asian Game 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता गुवाहाटी र शिलोङमा भएको थियो, त्यो प्रतियोगितामा म आफै पनि गएको थिएँ, नेपालको तर्फबाट अब्जर्भरको हिसाबमा गएको थिएँ। त्यहाँ उहाँहरूको टुर्नामेन्ट हेर्दाखेरि अनि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता गर्ने नेपालमा भनेर भनिरहेको थियो। अनि मैले सोच्थेँ कि त्यति बेला हामीसँग त यो अनुसारको पूर्वाधार छैन, यो अनुसारको स्ट्रक्चर छैन, त्यसैले हामीहरू गएर अब हामीहरूले पदक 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 भनिरह्यौँ। अहिलेसम्म हाम्रा खेलाडीहरूलाई हामीले पदक ल्याउनुपर्छ, पदक ल्याउनुपर्छ, पदक ल्याउनुपर्छ भनेर हामीहरू खेलकुदको नेतृत्व सम्हाल्ने साथीहरूले त्यो भनिरह्यौँ। तर मैले त्यति बेला के सोचेँ भने खेलकुदमा हामीले पूर्वाधारै छैन, मेरो खेलाडी खेल्छ कहाँ, खेल्ने ठाउँ छैन भने उसले कसरी पदक लिएर आउँछ। त्यसैले हामीले चाहिँ सुरुमा के प्लानिङ गऱ्यौँ भन्दा जब हामीले पूर्वाधारमा जोड दिन्छौँ, फर्स्ट प्रायोरिटी पूर्वाधारमा दिनुपर्छ, त्यसपछि प्रतियोगिताहरू सम्पन्न गर्नु दिनुपर्छ, त्यसपछि प्रशिक्षण, खेलाडीलाई प्रशिक्षण गरिसकेपछि बल्ल आउने फोर्थ फेज भने पदक रहेछ। हामीहरू चारवटा पर रहेछ, हामी उल्टोतिर हिँडिरहेका रहेछौँ होइन।
पाँच चारवटा प रहेछ यसमा
हामीले पदक ल्याउन सक्छन् हाम्रो खेलाडीहरूले। 13 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा फुटबलमा गोल्ड मेडलै हामीले जित्यौँ, तर उहाँहरूको आफ्नो अदम्य साहसले हो, हाम्रो त्यो लेभलको पूर्वाधार रहेनछ। त्यसैले पूर्वाधारमा अब विशेष जोड दिनुपर्छ भनेर त्यो खालको कुरा भयो।
भन्ने हिसाबले।
त्यसपछि मैले आएर राष्ट्रिय खेलकुद परिषदलाई पटक पटक झकझकाउन सुरु गरेँ, सदस्य सचिवदेखि लिएर इन्जिनियरिङ सेसनदेखि लिएर उहाँहरूलाई झकझकाउन सुरु गरेँ, युवा तथा खेलकुद मन्त्रालयलाई गएर भन्न थालेँ होइन, कम्तीमा हामीले एउटा स्टेडियम त बनाउन होइन, यो त लाजमर्दो कुरो भइसक्यो।
भनेपछि पोखरामा अब त्यो फुटबल ग्राउन्डको वरपर राम्रो स्टेडियम बन्छ।
हजुर, अन्तर्राष्ट्रिय स्तरको
कहिलेसम्म लास्ट म्याच छ ग्लोबल टेन्डरको?
यसको हामीले मङ्सिर 2 गतेसम्म।
आहा, कस्तो राम्रो। मङ्सिर 2 गते मेरो जन्मदिन पनि हो। तर म भन्न चाहन्न किनभने म मङ्सिर 2 गतेबाट 51 वर्ष सकेर 52मा लाग्दैछु।
हजुर, अग्रिम शुभकामना।
यसो हेर्दाखेरि त्यस्तो देखिँदैन भन्छन् होइन, त्यो भए हुनाले म भन्न चाहन्न, तर पनि तपाईँको मार्फत मैले भने।
त्यसो देखिँदैन।
एनिवेज, यहाँले भन्नुभयो काठमाडौँमा सदस्य सचिवज्यू लगायत मन्त्रालय र सबैलाई तपाईँले झकझगाउने काम गर्नुभयो।
हजुर।
काठमाडौँकै स्टेडियम जीर्ण अवस्थामा छ, पोखराको स्टेडियम बनाउनमा उहाँहरू सहमत हुनुभयो?
होइन, सुरुमा उहाँहरूलाई हामीले भन्यौँ होइन, मन्त्रीहरू पनि आउनुहुन्थ्यो मन्त्रालयमा, मन्त्रीहरू नयाँ नयाँ चेन्ज भइरहँदा उहाँहरूले पनि स्टेडियम बनाउनुपर्छ, स्टेडियम बनाउनुपर्छ भनेर भाषणमा चाहिँ भन्ने। तर जब त्यो स्टेडियम बनाउनको लागि त्यसलाई सुरुमा सम्भाव्यता अध्ययन गर्नु पर्यो। हामी आफैले सम्भाव्यता अध्ययन गऱ्यौँ, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट निकाल्यौँ, डिपिआर निकाल्यौँ।
डिपिआर
डिटेल प्रोजेक्ट निकालेपछि यस्तो क्षमताको, यति दर्शक क्षमताको, यो स्ट्यान्डर्डको स्टेडियम हामीले बनाउन सक्छौँ है, होइन, हाम्रो लगानीले यो अनुसार गर्छ भन्यौँ। हामीले अर्थ मन्त्रालयमा गएर त्यहाँका साथीहरूसँग कुरा गऱ्यौँ, तपाईँहरूले हामीलाई एकै वर्षमा सबै पैसा दिनुपर्ने होइन, तपाईँहरूले स्पोर्ट्सको लागि एकै वर्षमा 1 अर्ब हामीलाई दिनुपर्ने होइन कि होइन, कम्तीमा हामीले काम सुरु गर्छौँ 10% दिनुहोस्, अहिले 10% दिएपछि हामी काम सुरु गर्छौँ, अनि त्यसपछि बाँकी चाहिँ तपाईँहरूले त्यसमा जो त्यो ऊ पर्छ, जसलाई त्यो बिट गरेर आउँछ जसले, उसलाई दिने कुरा हो, त्यसमा हामीलाई दिनुपर्ने पनि होइन, होइन, कोष तथा लेखा नियन्त्रणबाट यतैबाट दिनु होला, दिए भइगयो भनेर अनि हामीले त्यो खालको भनेपछि हुन्छ अगाडि बढ्नुहोस्, पैसाले चाहिँ तपाईँहरू रोकिनु पर्दैन भनेर जब होड पाइयो अनि त्यसपछि अनि हामी झन् एकदम उत्साहका साथ, थप उत्साहका साथ अगाडि बढ्यौँ।
इन्स्टलमेन्ट बेसिसमा ओहो दिए भइगयो। आदरणीय श्रोता, यो आवाज हो खगराज पौडेलजीको। उहाँ अध्यक्षता गरिराख्नु भएको छ पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिलाई। 2 गते पछाडि फेरि टेन्डर हुँदाखेरि रिट सिट परेर फेरि त्यो नहुने त नहोस् भन्ने हाम्रो कामना छ,
त्यसो त नहोला, ग्लोबल टेन्डर गरिरहेका छौँ होइन। अन्त अब यो नेपालमा कति कुरा आफैलाई पनि कन्फिडेन्स लाग्दैन, यद्यपि त्यो नहोस्, एउटा शुभ कार्य गर्ने कुरामा एउटा राम्रो काम गर्दैछ भनेदेखि कसैले त्यसलाई झन् थप उत्साह दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ, बल्ल विकास हुन्छ।
भन्न सकिँदैन। ओके श्रोताहरू, यो हो घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 देखि 10 बजीसम्म यहाँहरूको सेवामा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट आउने आवाजको दुनियाँको यो साथीको कार्यक्रममा आज खगराजजी हुनुहुन्छ। एकैछिन उहाँका यो कुर्सीसम्म आइपुग्दाखेरि, घुम्ने मेचको कुर्सी होइन, उहाँ जहाँ अध्यक्षता गरिराख्नुपर्छ त्यो कुर्सीसम्म आइपुग्दाखेरि उहाँले जीवनका कुन कुन फेज पार गर्नुभयो म कुराकानी गर्न चाहन्छु। उहाँ ढिकुर पोखरीमा जन्मिनुभयो, पोखराको कास्कीको माछापुच्छ्रे स्कुलमा पढ्नुभयो
हजुर, धारापानीमा प्रारम्भिक शिक्षा अनि माध्यमिक चाहिँ माछापुच्छ्रे।
माछापुच्छ्रेमा, त्यसपछि गएर पिएन क्याम्पस पढ्नुभयो।
हजुर, पृथ्वीनारायण क्याम्पस देशकै सबभन्दा त्यति बेला त देशमा सबैभन्दा बढी स्टुडेन्ट विद्यार्थी भएको।
विद्यार्थी भएको ठुलो पृथ्वीनारायण क्याम्पस।
हजुर,
पोखरामा पृथ्वीनारायणको शालिग भत्काइयो र रातारात अर्का श्रद्धेय व्यक्ति लखन थापाको मूर्ति राखियो। त्यस्तै पृथ्वीनारायण क्याम्पसको नाम फेर्न चाहिँ कसैले कुरा गरेनन्, के रहेछ बुझ्न मात्रै, इन्फर्मल यो
वास्तवमा त्यस्तो इतिहासलाई त्यो रूपमा त्यो बेलामा पृथ्वीनारायण शाहले आफ्नो समयमा जति योगदान गर्नुभएको हो त्यो त्यसको कुनै त्यो हामीले तारिफ गरेर हाम्रो मुखले पुग्दै पुग्दैन तत्कालीन रूपमा।
पुग्दैन।
अब त्यो व्यक्तिलाई गरेको त्यसको उसमा रिटर्नमा भएको कुरालाई अहिले अब हामीले अहिले हामी ढोडा केटा भनौँ, हामी केटाहरूले त्यो हिसाबमा त्यो खालको विश्लेषण गऱ्यौँ भने त्यो त आफैमा एउटा अन्याय हुन्छ, उहाँप्रति अन्याय हुन्छ। त्यसैले हरेक मान्छेले आफ्नो टाइममा गर्छ। उहाँले त्यो टाइममा नेपाललाई अद्भुत गुण लाउनु भएको थियो, त्यो अनुसार तत्कालीन शिक्षाविदहरूले पृथ्वीनारायण क्याम्पस राख्नु भएको होला, त्यसलाई त सहज स्वीकार गर्नु पर्यो।
पर्यो।
इतिहासलाई त्यो अनुसार जान सकिएन भने त
अनि आजको दिनमा त सबैले स्वीकार गरिएको छ। भर्खरै पृथ्वीनारायण शाहको काठमाडौँमा एउटा शालिगको उद्घाटन हुँदाखेरि पनि चन्द्रगिरीमा राष्ट्रपतिज्यू लगायत सम्पूर्ण पार्टीका व्यक्तित्वहरू हुनुहुन्थ्यो र जुन पार्टीका कार्यकर्ताहरू त्यो भत्काए भनिएका थिए उहाँहरू पनि त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले खुलेरै प्रशंसा गर्नुभएको थियो। किनभने देश रहेन, देशवासी रहन्छ होइन, हाम्रो नागरिकता रहन्छ, हाम्रो पासपोर्ट रहन्छ।
एकदम एकदम एकदम।
ओके, अब अर्को नबुझेको कुरा, यो लेम्यान प्रश्नहरू गर्न म रुचाउँछु किनभने आम श्रोताले त्यो सुन्न चाहन्छन्। पोखरामा भर्खरै पृथ्वीनारायणको शालिग भएको ठाउँमा जब लखन थापा राखियो, रातारात फेरि लखन थापाको शालिग पनि हटाइयो, फेरि पुनर्स्थापन गर्ने पनि हल्ला आयो। के भइरहेछ, के रहेछ यसको बारेमा?
अहिले
हाम्रो यहाँ अरू देशको मान्छेहरू चाहिँ अन्यलमा छन्, किनभने यो फेसबुक र तपाईँको ट्विटर अनि ब्लगबाट त यति धेरै मान्छे मिसगाइड हुन्छ, त्यस कारण तपाईँ त्यहाँ हुनुहुन्छ।
रमाइलो कुरा के छ भन्दा त्यो पृथ्वीनारायण शाहको जो शालिग छ त्योभन्दा लगभग 200 मिटर अगाडि पोखरा रङ्गशाला पर्छ।
हो,
त्यो रङ्गशालामा म दिनको 2-3 पटक त्यहीँ जान्छु। त्यो रात दिन म बेलुकी पनि जान्छु, दिउँसो पनि रङ्गशालामा जान्छु, बिहानैबाट जाँदा झन् त्यसको सबभन्दा प्रत्यक्षदर्शी मध्येमा म हुन्छु। मलाई लाग्छ एक महिना अगाडि त्यो पृथ्वीनारायण शाहको शालिगले बाटो चाहिँ डिस्टर्ब थियो, त्यहाँनिर त्यो भएकै हो, पृथ्वीनारायण शाहको थिएन त्यति बेला, लखन थापाको थियो।
लखन थापाको थियो।
लखन थापाको शालिगले बाटो चाहिँ त्यो टोटल्ली हुन्थ्यो, पोखराको एउटा जाम होइन, पोखरा छिर्दाखेरि होइन मेन फेजमै जाम हुन्थ्यो। त्यसलाई व्यवस्थापन गर्नुपर्ने थियो, त्यसलाई हटाउने एक खालको नगरपालिकाले जिल्ला प्रशासनले एक खालको ऊ लियो, सडक डिभिजन सडकले उहाँहरूले त्यो भत्काउनु। भत्काइसकेपछि उहाँहरूले के भन्नुभएको थियो भन्दा अब हामी यसलाई पार्क बनाउँछौँ होइन, अब यसलाई बाटो चाहिँ क्लियर गरौँ, पार्क
गर्छौँ। लखन थापालाई को कहाँ राख्ने भन्ने कुरा भएको थियो शालिग।
त्यहाँ एउटा पार्कमा तपाईँको चाहिँ पार्क बनाउँछौँ, शहीद पार्क बनाउने, त्यसमा पृथ्वीनारायण शाहको पनि राख्ने, लखन थापाको पनि राख्ने, अन्य पोखरा र नेपालको लागि लागेका जो हिजोका त्यो विशेष योगदान गर्नुभएको छ उहाँहरूको शालिग राख्ने भन्ने कुरा उहाँहरूले निर्णय गराउनु भयो। अनि त्यस पछाडि फेरि यो बाहिर भएन।
यो कुरा चाहिँ बाहिर हाइलाइट भएन,
अनि त्यसपछि पोखरा महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिका अनि जिल्ला प्रशासन कार्यालय र तपाईँको चाहिँ नि त्यहाँको हाम्रो लखन थापाको शालिग राख्नुपर्छ भन्ने साथीहरूसँग फेरि जिल्ला प्रशासनमा मेयर साहब र सिडिओ साहबले के उहाँहरूलाई एउटा आदेश दिनुभएछ भने ठिक छ तपाईँको चाहिँ नि हामी ऊ चाहिँ के भन्छ यो शालिग चाहिँ हामीले त्यो ठाउँ मात्रै अलिकति घटाउनु खोज्या हो त हुन्छ तपाईँहरूले भनेर उहाँहरूले त्यो उ गरिदिनु भएछ,
फेरि एक हिसाबले डराउनु भयो भन्नु पर्यो।
एक किसिमको त्यो एग्रिमेन्ट गरिदिनु भएछ। अनि त्यो एग्रिमेन्ट गरिसकेपछि उहाँहरू पनि अब होइन हामीलाई त एग्रिमेन्ट भइसक्यो, जिल्ला प्रशासन र तपाईँको नगरपालिकाको प्रमुखले हामीलाई एक खालको एग्रिमेन्ट गरिसकेको छ भन्नुभयो। अनि त्यस पछाडि उहाँहरूले त्यो दिउँसो पनि वरिपरिबाट टिनले बार्नु भएको थियो, बारेर अनि त्यसपछि सानो एउटा पिल्लरमा फेरि अहिले चाहिँ लखन थापाको हाफ पूर्ण कदतको छैन, हाफ कदको अहिले लगभग भइ पनि सक्यो होला।
राख्ने काम चाहिँ भइरहेछ। हाफ कप।
म यति बेला काठमाडौँ छु, अब त्यो भइसक्यो।
ओके, अलिकति यो प्रसङ्गभन्दा हामी फरकमा गयौँ। अध्यक्षज्यू चाहिँ त्यहीँको भएको हुनाले आम श्रोताको जिज्ञासाको एउटा कुरालाई पनि मेटाइदिएको। ओके, तपाईँको अध्ययन त्यहाँ हुँदा हुँदै राजनीतिक रूपले तपाईँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष हुनुभयो।
हजुर,
यो यात्रालाई पनि बताइदिनुहोस् न, राजनीतिक रूपमा तपाईँ कहाँबाट कुन लेभलसम्म यात्रा गर्नुभयो?
म माछापुच्छ्रे उच्च मावि, त्यति बेलाको माछापुच्छ्रे उच्च माविमा हामी पढ्दाखेरि म अनुराग अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको त्यो पाँचौँको त्यति बेला त्यहाँ चाहिँ अध्यक्ष थिएँ माछापुच्छ्रे उच्च माविको 2 वर्ष।
पाँचौँ।
अनि त्यसपछि फेरि अनुराग जिल्लामा पुगेँ त्यसपछि लगतै।
ओके।
अनि त्यसपछि हामी जिल्लामा पुग्यौँ। अनि जिल्लामा बसिसकेपछि अनि फेरि म युवा सङ्घ, त्यसपछि युवा सङ्घ नेपालको अनि केन्द्रमा विभागीय सचिव भएर काम गरेँ। अनि त्यस पछाडि नेपाल खेलकुद महासङ्घ, नेपाल खेलकुद महासङ्घको गण्डकी अञ्चलको अध्यक्ष रहेर काम गरेँ। अनि अहिले प्रदेश छ
त्यो खेलकुद महासङ्घ भनेको चाहिँ नेकपा एमालेको भातृ सङ्गठन।
हो, त्यसमा रहेर म गण्डकी अञ्चल प्रमुखको रूपमा काम गरिरहेको थिएँ। अनि त्यस पछाडि युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदले मलाई पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको सिङ्गो नेपाली खेलकुदको पश्चिमाञ्चलमा नेतृत्व गर्नको लागि नियुक्ति गरेर पठाउनु भयो। त्यस पछाडि अहिले म पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्षको रूपमा छु।
र जब तपाईँले नेतृत्व सम्हाल्नुभयो त्यस पछाडि पश्चिमाञ्चल खेलकुद क्षेत्र तरङ्गित भयो। यो अर्थमा कि म पनि तपाईँलाई फलो गरिरहेको छु फेसबुक मार्फत र म न्युजहरू प्रशस्त मात्रामा हेर्छु र एउटा मिडियामा भएपछि डेफिनेटली हेर्नु पनि पर्छ। ओके, अब पोखराको यी अन्य फुटबलका कुरा भए, यही बिचमा स्केटिङको पनि एउटा ट्रेनिङ सेन्टर।
यो रमाइलो छ अझ स्केटिङको भन्दा। स्केटिङ पछिल्लो समयमा नेपाली युवाहरूमा अत्यन्त लोकप्रिय गेम रहेछ। म पनि स्केटिङ खेलेको हेर्दा एकदम आनन्द लाग्ने। अनि त्यहाँभन्दा अगाडि पोखरा रङ्गशाला जो अहिले हाम्रो स्केटिङ भएको ठाउँ छ, त्यहाँभन्दा अगाडि यहाँभन्दा अगाडिको साथीहरूले ड्राइभिङको लागि त्यो ठाउँ दिनुभएको रहेछ।
ए, गाडी सिक्ने।
अनि लाग्थ्यो कि गाडी सिक्ने ठाउँ थियो त्यो। अनि त्यहाँ तपाईँको यस्तो अस्वस्थ वातावरण कि रङ्गशालाभित्र छिर्दाखेरि सबै लाग्थ्यो कि ड्राइभिङ इन्स्टिच्युटभित्र छिरे जस्तो सयौँ गाडीहरू सिक्ने, जान आउनु पनि एकदम भद्रगोल खालको। अनि हामीले त्यो निर्णय गरेर त्यो ड्राइभिङ सङ्घसँग हाम्रो सहमति थियो, आगामी वर्षसँगै रहेछ सहमति, यहाँभन्दा अगाडि नै भइसकेको रहेछ त्यो सहमति, 20 वर्ष अगाडिदेखि भएको सहमति रहेछ। अनि त्यसलाई हामीले उहाँहरूलाई फेज आउट हटाइदियौँ त्यहाँबाट, रङ्गशालाभित्र यो खालको यो ड्राइभिङहरू राखेर हुँदैन भनेर। अनि त्यस पछाडि हामीले हटाइसकेपछि अनि नयाँ नयाँ प्रस्तावहरू आउन थाले। अब यहाँनिर हामी अर्को केही बनाउँछौँ के बनाउँछौँ भनेर नयाँ खालको साथीहरूले कुरा गर्नुभयो। त्यस पछाडि एकजना पोखरैको साथी हुनुहुन्छ रामचन्द्र कोइराला, उहाँले केही विदेशी साथीहरू अमेरिकाको केही जोन च्याकुजुसँग मेरो भेटघाट गराउनु भयो पोखरामा। अनि उहाँले के भन्नुभयो भने हामी त यदि तपाईँहरूले सरकारको तर्फबाट हामीलाई जमिन दिनुहुन्छ भने हामी अन्तर्राष्ट्रिय स्केटिङ पार्क बनाउन चाहन्छौँ।
यो पार्क यस्तो हुनेछ कि संसारको दोस्रो ठुलो बनाइनेछ र इन्टरनेसनल स्ट्यान्डर्डकै बनाइनेछ। अमेरिकाको क्यालिफोर्निया लस एन्जलसमा छ, सबै संसारको सबैभन्दा ठुलो लगुना बिचको साइडमा छ, त्यो जस्तै हामी यहाँ बनाइदिन्छौँ। त्यहाँ चाहिँ बिचमा समुद्रको तीरमा खेल्नुपर्छ, यहाँ चाहिँ हिमाल देखेर खेल्नुपर्छ, तपाईँहरू रेडी हुनुहुन्छ भन्नुभयो। अनि म सुरुमा अनौठो लाग्यो। अब अनि मैले यसको लागि लगानी कसले गर्ने, म तत्काल आएर अब होइन फुटबल भलिबलको हामी सामान्य यति पपुलर गेमहरूको त पूर्वाधार बनाउन नसकिरहेको ठाउँमा अब स्केटिङ सामान्य सबै मान्छे पब्लिकलाई थाहा नभएको गेम, अनि त्यसपछि त्यसको कुरा सुन्दाखेरि मलाई अनौठो लाग्यो। अनि यसको लगानी कति लाग्छ के गर्ने भनेपछि तपाईँ हामीलाई एग्रिमेन्टली यो ठाउँ मात्रै उपलब्ध गराउनुहोस्, रङ्गशालाभित्र ठाउँ उपलब्ध गराउनुहुन्छ भनेदेखि हामी चाहिँ सबै यसलाई बनाउने इन्जिनियरिङ, डिजाइनिङ र वर्किङ हामी सबै यसमा इच एन्ड एभ्रिथिङ हामी टोटल्ली यसमा लाग्ने 100% हामी आफै बिहोर्छौँ, तपाईँहरूले ठाउँ मात्रै उपलब्ध गराउनु पऱ्यो भनेपछि मैले विदिन सेकेन्ड ल यो हुन्छ, एकदम यो हुन्छ, तपाईँहरूले यो गर्नुहोस् भनेपछि 82जना संसारका विभिन्न देशहरूबाट अमेरिका, अस्ट्रेलिया, जापान लगायत संसारका 12वटा देशका 82जना साथीहरू उहाँहरू पोखरा रङ्गशालामै बस्नुभयो, त्यहीँ खाना पकाउनु भयो, त्यहीँ उहाँहरूले डिजाइनिङ गर्नुभयो। डिजाइनिङ गरिसकेपछि तपाईँको त्यहाँ ल्याउने मेटेरियल्सहरू हेर्न पनि अझ रमाइलो गजबको कुरा के छ भन्दा उहाँहरूको एकजना इन्जिनियर त्यो हाम्रो त्यो उहाँहरूले त्यो ऊ फिट्ने ठाउँ के भन्छ त्यो कङ्क्रिटमा कङ्क्रिट फिट्ने ठाउँ, त्यो फिट्ने ठाउँमा गएर बस्नु हुँदो रहेछ। अनि त्यहाँबाट फोन गरेर यति बालुवा हाल्ने, यति सिमेन्ट हाल्ने उहाँले आफैले आँखैले देख्नु पर्दो रहेछ, ताकि त्यो विश्वास त्यो हामीलाई सुरुमा त्यो मान्नु भएन इन्जिनियरहरू।
त्यो विश्वास
एकजना इन्जिनियर उहाँ बसेर ल यति हो त्यही भयो, काठमाडौँ पोखरा देशको पिच हेरेर होला।
उहाँहरूले काठमाडौँको पिच हेर्नु भएको थियो होला नि त।
अनि त्यसपछि एकजना इन्जिनियर तपाईँको त्यो ऊहरू राख्ने ठाउँमा बसेको छ, त्यो प्लान ऊ गर्ने ठाउँमा। अनि त्यताबाट लैसकेपछि उहाँहरूले आफ्नैले टोटल्ली 100% आफैले त्यो बनाउनु भयो। बनाइसकेपछि जोनले त्यति बेला पनि भन्नुभएको थियो यहाँभन्दा राम्रो चाहिँ हाम्रो उसमा छ, अमेरिकामा छ भनेपछि। अनि उहाँहरूले मलाई पनि ल तपाईँ यहाँभन्दा राम्रो हेर्न हामी तपाईँलाई लैजान्छौँ भन्नुभयो।
हो, मैले न्युज पढाएँ, तपाईँ अमेरिका भिजिटमा जानुभएको थियो,
हजुर, अनि मलाई त अमेरिकाको त्यो क्यालिफोर्नियामा भएको भन्दा पोखरा रङ्गशालाकै अझ राम्रो लाग्छ। उहाँहरूको अलि एकदम ओह्रालो बढी छ, ओह्रालो उकालो बढी छ, त्यो अरू हिसाबमा हेर्दा त हाम्रो पनि राम्रो छ एकदम।
राम्रो छ। त के उहाँहरूले त्यो लगानी गरिदिएको कारण चाहिँ मात्र के भने हिमालको अगाडि बसेर त्यो स्केटिङ खेल्न पर्यो, स्केटिङ खेलाडीहरूले र अन्तर्राष्ट्रिय खेलाडीहरू त्यहाँ आएर खेलुन् भन्ने हो।
हो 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 हो।
नेपालमा कतिका रहेछन् इच्छुक खेलाडीहरू?
पछिल्लो समयमा त युवा पुस्तामा अति लोकप्रिय छ, लगभग बोर्डहरू देखिन्छ।
हो, स्केट बोर्डहरू देखिन्छ, धेरै नै देखिन्छ।
अझ रमाइलो कुरा उहाँहरूको त्यो मेक लाइफ स्केट लाइफ र इन्टरनेसनल स्केटिङ फेडरेसनको त्यो साइडमा हाम्रो त्यो पोखरा रङ्गशालामा भएको त्यो स्केटिङ पार्क हो, अन्नपूर्ण स्केट पार्क राखिएको छ, त्यसको त्यहाँ उहाँहरूले त्यहाँ टाइप अप गरिदिनु भएको छ, त्यसको लिङ्क त्यता राखिदिनु भएको छ।
ओके,
कोही आजभोलि त रङ्गशालामा कस्तो हुन्छ भन्दा नेपालीहरूभन्दा विदेशीहरू बढी होइन, जो स्केटमा रुचि राख्नुहुन्छ उहाँहरू सिधै स्केट बोर्ड बोकेर रङ्गशालाभित्र छिर्नुहुन्छ, रमाइलो लाग्छ, त्यो हेर्दा पनि आनन्द लाग्छ।
हो, जो आएका स्केटिङमा इन्ट्रेस्ट भएकोहरू।
उहाँहरू आउनुहुन्छ, खेल्नुहुन्छ, अनि त्यसपछि जानुहुन्छ, अझ पैसा कति हो भनेर सोध्नुहुन्छ, अनि हामीले होइन यो त केही लाग्दैन, यो फ्री अफ कस्ट हो तपाईँहरूलाई एकदम भन्छ।
वाह, भनेपछि उनीहरूलाई त एउटा इन्गेज हुने ठाउँ भयो नि त।
एकदम एकदमै।
रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ आवाज खगराज पौडेलजीको र खेलकुद, पश्चिमाञ्चलको खेलकुद र यसका यहाँ भएका विभिन्न रोचक विकासका कुरा र हुन लागेका विकासका कुराकानीहरू हामी गरिरहेका छौँ। यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, पुनः आउनेछौँ घुम्ने मेचमा, सुन्दै रहनुहोला। ओके, पोखरा अत्यन्तै सुन्दर नगर, एकदमै राम्रो ठाउँ र त्यहाँ स्पोर्ट्स टुरिज्मको सम्भावनाको हिसाबै गर्न सकिँदैन। प्याराग्लाइडिङ त्यति उडेका छन्, अल्ट्रालाइट उडेका छन्, डुङ्गाका कुरै छ, हुन त त्यहाँ मोटर बोटहरू चलाउन दिएको छैन, तर पनि यी सबै कुराहरू हुँदाहुँदै होइन, त्यो के भन्छ ट्राइकथलन, त्यस्ता खालका खेलहरूको लागि कति सम्भाव्यता छ। यी सबै हुँदाहुँदै स्पोर्ट्स टुरिज्मलाई फाइदा गर्ने स्पोर्ट्समा कुनलाई तपाईँको हाम्रो सरकारी निकायबाट चाहिँ कुनलाई हेरिएको छ र पोखरामा सबैभन्दा बढी चलेको त्यस्तो खालको एडभेन्चरस स्पोर्ट्स अथवा स्पोर्ट्स टुरिज्मलाई फाइदा दिने स्पोर्ट्स कुन हो?
नर्मल्ली नेपालभन्दा बाहिर अरू अरू देशमा हामीहरूले त्यहाँ जाँदा पनि हेर्छौँ, स्पोर्ट्सलाई र टुरिज्मलाई उहाँहरूले सँगसँगै लानु भएको छ र संसारको सबैभन्दा ठुलो टुरिज्म भनेको स्पोर्ट्स टुरिज्म हो। पछिल्लो समयमा हामीले हेर्छौँ अरू अरू ठाउँहरूमा स्पोर्ट्स टुरिज्ममा यति ठुलो फ्लो छ कि त्यसमा खेल्न आउनेहरूदेखि लिएर त्यो हेर्न आउनेदेखि लिएर त्यो छ। र पोखरामा अहिले प्राइभेट सेक्टरहरूबाट अहिले अत्यन्तै सुन्दर तरिकाले होइन, जो संसारकै सबभन्दा उत्कृष्ट छ, एडभेन्चर स्पोर्ट्समा पर्छ, साहसिक खेलकुदमा पर्छ होइन, त्यो चलिरहेको छ। त्यसको अहिले हामीहरूले त्यसलाई हेरिरहेका छौँ। तर जुन हिसाबमा त्यसलाई सरकारले सपोर्ट गर्नुपर्ने हो, त्यसलाई अगाडि बढाउनु पर्ने हो, त्यसको जुन माइलेज हुनुपर्ने हो होइन, त्यो भइरहेको छैन होइन। हामी अहिले नेपालमा कुनै गेमको वर्ल्ड कप गर्न सक्छौँ भनेदेखि प्री वर्ल्ड कप हाम्रो साथीहरूले गरिसक्नु भएको छ, प्राइभेट सेक्टरबाट प्री वर्ल्ड कप भइसकेको छ। अब त्यसलाई सरकारले आफूले लिएर होइन, त्यसको क्यास आउट आफूले लिएर, ओनरसिप आफूले लिएर तपाईँको चाहिँ त्यसलाई हामीले वर्ल्ड कप अहिले कुनै गेममा गर्न सक्छौँ भनेदेखि प्याराग्लाइडिङमा मात्र, नत्र भने हामी न त यहाँ फुटबलको वर्ल्ड कप गर्न सक्छौँ, न अरू कुनै पनि गेमको वर्ल्ड कप गर्न सक्छौँ।
ओनरसिप लिएर। ओके, र रिसेन्टली म न्युजमा छ र मलाई पनि निम्तो आएको छ, यहाँहरूकै एरियामा स्याङ्जामा अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ कम्पिटिसन भइरहेको छ।
हजुर,
के त्यो पनि एउटा त्यसको प्रारूप हो, इन्टरनेसनल इभेन्टको प्रारूप हो
हो। अब आगामी वर्ष इन्डोनेसियामा, इन्डोनेसियाको जकार्तामा लाग्छ, जकार्तामा नै हो। जकार्तामा वर्ल्ड कपमा हाम्रो साथीहरू क्वालिफाइड भएका साथीहरू त्यहाँ खेल्दै हुनुहुन्छ।
त्यहाँ? ओके, भनेको प्याराग्लाइडिङ यहाँ सेलेक्टेड भएको चाहिँ इन्डोनेसियामा गएर खेल्नुहुन्छ भनेपछि यो एउटा सेलेक्सन प्रोसेस हो प्याराग्लाइडिङ वर्ल्ड कपका लागि।
यहाँ सेलेक्टेड भएको साथीहरू त्यहाँ गएर इन्डोनेसियामा जानुहुन्छ। सेलेक्सन हो, एकदम एकदम।
अनि यसमा चाहिँ विदेशीहरूले पनि भाग लिन्छन्।
यसमा विदेशीहरूले पनि भाग लिन्छन्।
अहिले मैले त्यसको विज्ञापनको सामग्रीहरू, फोटोहरू म जब हेर्छु सामाजिक सञ्जालमा, त्यो हेर्दाखेरि यस्तो आनन्द आउँछ कि ग्रिन ब्याकग्राउन्डमा त्यो होइन प्याराग्लाइडिङको त्यो कलरफुल त्यो माथिको ग्लाइड गर्ने, त्यसलाई के भन्छ टेक्निकली मलाई थाहा छैन, त्यो पर्दा जस्तो चिज होइन। त मलाई सानो बाबु सुनारजीले भन्नुहुन्थ्यो उहाँलाई निम्तो गर्दाखेरि कि दाइ तपाईँ आउनुहोस्, म तपाईँलाई उडाउँछु। त्यो स्याङ्जाको त्यो ठाउँबाट उड्दाखेरि, सिरुबारीबाट उड्दाखेरि देब्रेपट्टि पोखरा, दाहिनेपट्टि नारायणघाट, पूर्वतिर के बन्दीपुर, उहाँले भन्नु यसरी झ्यालबाट हेरे जस्तो देखिन्छ दाइ, that is amazing place भन्नुहुन्थ्यो।
सिरुबारी। हो हो हो
डेफिनेटली त्यस्ता ठाउँहरूमा यहाँले भन्नुभयो जस्तै कुनै स्पोर्ट्सको वर्ल्ड कप नेपालमा गर्न सकिन्छ भने यहाँले भन्नुभयो जस्तै प्याराग्लाइडिङ, ह्याङ ग्लाइडिङको गर्न सकिन्छ, यही हो नि त।
हो हो, यही हो, यही
ओके, अर्कोपट्टि जाउँ। रिसेन्टली न्युजमा आएको थियो 7वटा प्याराग्लाइडिङका ग्लाइडरहरू सिधै हावाका कारण, के बेगका कारण, मौसम ऊ भएका कारण पोखराको फेवातालमा खसे। त्यो सामाजिक सञ्जालमा फेरि हाम्रो तुरन्तै एकदमै क्रिया प्रतिक्रिया एकदम व्यस्तता अलिक कम भएको हामी, म पनि त्यही नै हो, त्यही नेपालीभित्र पर्दछु, अनि आउँछ र हामी अलिकति मिसगाइड भयौँ।
हो।
के उनीहरू 7जना खसेका थिए?
प्याराग्लाइडिङ आफैमा साहसिक खेल हो। त्यसको पाइलटहरू, विदेशी पाइलटहरू अत्यन्तै साहसिक हुनुहुन्छ, साहसिक साथीहरूले खेल्ने गेम हो त्यो। अनि त्यसमा त्यो अस्तिको जुन घटना छ त्यो खसेको अरेको केही पनि होइन। त्यसमा उहाँहरू के गर्नुहुन्छ भन्दा त्यसलाई ल्यान्डिङ के हुन्छ भन्दा प्याराग्लाइडिङको उहाँहरू एकदम त्यो लेभलमा, एउटा लेभलमा पुगिसकेको पाइलटहरूले ल्यान्डिङ चाहिँ तपाईँको चाहिँ नि पानीमा गर्ने कि जमिनमा गर्ने भन्ने हुन्छ होइन। अब हामीलाई नर्मल्ली ल्यान्डिङ जमिनमै हुनुपर्छ जस्तो लाग्छ, तर त्यो खालको एकदम माथिल्लो लेभलको पाइलटहरूले वरिपरि तपाईँको डुङ्गाहरू राखेर तपाईँको चाहिँ नि अनि उहाँहरूले उसमा ल्यान्डिङ गर्नुहुन्छ, पानीमा ल्यान्ड गर्नुहुन्छ।
जमिनमै गर्नुपर्छ, पानीमा ल्यान्ड गर्नु छ
उहाँहरूलाई तत्काल त्यहाँ रेस्क्यु टोली हुन्छ, त्यो उहाँको त्यो ग्लाइडिङहरू त्यो सामानहरू सट्ट डुङ्गामा राखेर अनि स्विमिङ गरेर आउनुहुन्छ।
भनेपछि त्यो कुनै हिसाबको त्यो एक्सिडेन्ट भएको होइन,
त्यो केही एक्सिडेन्ट होइन, उहाँहरूले त ल्यान्डिङै होइन, त्यो उहाँहरूले त्यो गरिरहनुहुन्छ त्यहाँ पोखरामा, त्यो भइरहन्छ, बेला बेलामा भइरहन्छ।
आकस्मिक अवतरण पनि होइन। तर अब त्यो थाहा नभएर परबाट देख्दा त ए खस्यो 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 भन्ने हो, त्यही हो नि त।
तालमा खस्यो भन्ने एकदम त्यो हो, एकदम त्यो त्यही भएर यो साहसिक खेलकुद भएको कारणै त्यही हो, त्यही हो।
ऊ त प्रिपेयर्डै हुन्छ, कारणै त्यही हो। यहाँले कहिले प्याराग्लाइडिङ बन्जी जम्प गर्नुभएको छ कि छैन?
म साहसिक खेलकुद मध्येमा प्याराग्लाइडिङ, बन्जी जम्प, अनि त्यसपछि हर्स राइडिङ, अनि तपाईँको चाहिँ राफ्टिङ, क्यानोनिङ, मैले यो गेमहरू सबैको अनुभव लिइसकेको छु।
कति वर्ष हुनु खगराजी?
अहिले म 30 वर्ष भएँ।
यो उमेरमा तपाईँ यो लिडर हुनुहोस्, तपाईँ खेलकुद सेक्टरलाई नेतृत्व गर्ने तहमा पुग्नुहोस्, अझ खेलकुद मन्त्रालय सम्हाल्नुहोस्, किनभने काम गर्ने मान्छे हामी चाहना राख्दछौँ र हाम्रो तपाईँलाई ऊर्जा प्रदान गरौँ। हामी जस्ता मिडियाका मान्छेले र अन्य नेपालीले पनि गर्नुपर्छ भन्ने मेरो मान्यता छ। जसले काम गर्छ उहाँहरूले देखाउने मौका पनि पाउनुपर्छ भन्ने मलाई लाग्छ। बिचमा तपाईँका स्पिचहरू यसो मैले तपाईँसँग अन्तर्वार्ता लिने बेलामा अनलाइनमा खोल्दाखेरि खेलाडीहरूलाई पेन्सन दिनुपर्छ भन्ने कुरामा पनि तपाईँले आवाज उठाउनु भएको रहेछ होइन?
एकदमै।
यसको बारेमा अलिकति बताइदिनुहोस् न।
खेलाडी पेन्सन्सको कुरा हामीले कसरी आवाज उठाएको भन्दा जस्तो एउटा आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय राज्यलाई दिन्छ। जसरी तपाईँको चाहिँ नि नेपाल प्रहरी निजामतीतर्फ भयो, यता शिक्षकतिर भयो, उहाँहरूले चाहिँ आफ्नो जीवनको समय तपाईँको 20-22 वर्ष दिइसकेपछि राज्यले उहाँहरूलाई चाहिँ पेन्सन्स दिने। तर जसले आफ्नो देशको झन्डा, नेपालको झन्डा र नेपालको राष्ट्रिय गान कोही मान्छेले गएर इन्टरनेसनल एरिनामा संसारका हजारौँ मान्छेको अगाडि प्रस्तुत गर्छ भने त्यो प्लेयर हो। आफ्नो जीवनको त्यो महत्त्वपूर्ण समय उसले तपाईँको उसमा लगाइरहेको हुन्छ, स्पोर्ट्समा लगाइरहेको हुन्छ। अनि त्यसपछि ऊ फर्किँदाखेरि निराश सिवाय अरू केही पनि हुँदैन। त्यसैले बुढेसकाल लाग्छ।
जब बुढेसकाल लाग्छ।
अनि त्यसपछि उहाँलाई आफैले गरेको कामप्रति हीनता बोध हुने, होइन, आफूसँगैको साथीहरू कहाँ कहाँ पुगिसकेका हुन्छ, उनीहरूको सम्पूर्ण व्यवस्थापन भइसकेको, आफ्नो चाहिँ कुनै पनि व्यवस्थापन नभएको, त्यो देखिसकेपछि आफूले त्यो लागेको कुरामा हीनता बोध हुने र त्यस पछाडिको अरू साथीहरूलाई उहाँहरूले इन्करेज नगर्ने, त्यसका है खेलकुदमा लाग्नुहुन्न भन्नुहुन्छ कि भनेर कम्तीमा एउटा स्पोर्ट्समा यो लेभलमा क्रस गरिसकेको, मेडल जितिसकेको, साउथ एसियन गेममा हो भनेदेखि साउथ एसियन गेममा मेडलिस्टहरू, गोल्ड मेडलिस्टलाई गराउनु पर्यो, एसियन लेभलमा हो भने एसियन लेभलमा मेडलिस्टहरूलाई गराउनु पर्यो भनेर
ओके, त्यो चाहिँ उनीहरूले पाएको सफलताको आधारमा एउटा लेभल तय गर्ने भनेर चाहिँ गर्नुपर्छ भन्ने तपाईँको मान्यता
आधारमा त त्यो भइ पनि सक्यो। अहिले सुरु पनि भइसकेको छ, सुरु भइसक्यो,
सुरु भइसक्यो। गुड न्युज, किनभने तपाईँले त्यो बारम्बार एडभोकेसी गरेको हुनाले मलाई लाग्छ कि तपाईँ ती एडभोकेसी गर्ने केही कम मान्छेहरूमध्ये तपाईँ एउटा हुनुहुन्छ।
त्यो सुरु भइसक्यो। एकदम खुसीको कुरा, अर्थ मन्त्रालयले त्यो गरिसकेर अहिले तपाईँको साउथ एसियन गेममा गोल्ड मेडलिस्टलाई मासिक 5,000को व्यवस्था भइसकेको छ।
Very good.
अनि एसियन लेभलमा गोल्ड मेडलिस्टलाई तपाईँको 15,000 र ओलम्पिकमा गोल्ड मेडलिस्टलाई मासिक 25,000को अहिले सुरु भइसकेको छ।
Wow, ल यो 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 कुरा पनि आम श्रोतालाई जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। खगराज पौडेलज्यू, हाम्रो समय समाप्त भइसकेको छ। जाँदा जाँदै पश्चिमाञ्चल र समग्र नेपालको खेलकुद विकासका लागि गरिनुपर्ने तत्काल केही कुरा जो बुलेट सर्टमा सरकारको कानसम्म पुग्ने गरी भनिदिनुहोस्।
नेपाल सरकारले अहिले खेलकुद क्षेत्रमा छुट्याएको बजेट भनेको 1% पनि छैन, 0%, 0.99 समथिङ छ।
अह।
अहिलेसम्म पनि 1% बजेट छुट्याउन सकिरहेका छैनौँ, होइन। अन्य क्षेत्रहरूमा जस्तै यसलाई पनि यो देशको जो बाहिर गएर इन्टरनेसनल एरिनामा जो देशको राष्ट्रिय झन्डा, मैले अगाडि नै पनि भने, राष्ट्रिय झन्डालाई लगेर फहराउने यो क्षेत्र, यो सिङ्गो आम पब्लिकहरूको सबैभन्दा बढी चासोको विषय फेरि, होइन, चासोको विषय। एउटा नेता गएर बाहिर केही बोल्यो भने यहाँ त्यति धेरै चासो हुँदैन, तर एउटा प्लेयर गएर मेडल जितेर आयो भने यहाँ ठुलो चासो हुन्छ। यति धेरै अर्थ राख्ने चिजलाई अलिकति त्यो लेभलमा सरकारको युवा तथा अर्थ खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगको नेतृत्व सम्हाल्नु भएको साथीहरूले कम्तीमा यसलाई चाहिँ अलिकति बजेट छुट्याएर पूर्वाधार चाहिँ हामीले कम्तीमा 5 वर्षभित्रमा नेपालका सबै, पोखरामा मात्रै होइन, 5वटै विकास क्षेत्रमा, 75वटै जिल्लामा, सबै निर्वाचन क्षेत्रहरूमा कम्तीमा एउटा खेल्न योग्य पूर्वाधार चाहिँ बनाऊ, त्यसको लागि प्लानिङ गरेर लगाऊ। अनि त्यसको लागि धेरै त्यति ठुलो बजेट पनि पर्दैन। एउटा भलिबल कोर्ट बनाउन कति खर्च लाग्ला, होइन, 10-15 लाख रुपियाँ। हेर्नुहोस् त, हाम्रो बजेट जति सबै फ्रिज गएको छ, सरकारले तपाईँको बजेट खर्च गर्न सकिरहेको छैन। त्यो भइसकेपछि कम्तीमा त्यहाँ बसेको साथीहरूले पोजिटिभली स्पोर्ट्सलाई पोजिटिभली, खेलकुद भनेको तपाईँको चाहिँ नि यिनीहरू चाहिँ ऊ हुन्, तपाईँको चाहिँ नि त्यो हिसाबमा इन्टरटेनमेन्टको हिसाबमा मात्र लिने होइन, रियल यसलाई रिप्रेजेन्ट गर्छ राज्यको भन्ने हिसाबमा उहाँहरूले सोच्नुभयो भने नेपाली खेलकुदको भविष्य उज्जवल छ।
ओके,
अहिलेसम्म खेलाडीहरूले यो स्थानमा ल्याउनु भएको छ। अब उहाँहरूको लागि खेलकुदका तहमा रहनुभएका साथीहरूले र हाम्रो लेभलबाट सक्ने कुरा त हामी गरिहाल्छौँ।
अब हुने साफ गेम कहाँ हुन्छ?
अब 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमा हुँदैछ। नेपालमा पोखरामा र काठमाडौँमा, पोखरामा 6वटा खेल, त्यसका पोखरामा 6वटा खेलकुद प्रतियोगिताहरू पोखरामा हुनेछन्।
पोखरामा हुन्छ। ओके, पोखराका ती खेलकुद प्रतियोगिताहरूलाई पनि रेडियो कान्तिपुरले अवश्य पनि प्रत्यक्ष प्रसारण गर्नेछ र समाचारलाई प्राथमिकता दिनेछ। देशभरिकोलाई त दिने नै छ। त्यतिखेरको साफ गेम 2019मा हुन्छ यो।
2019मा हुँदैछ।
त्यतिखेरको साफ गेममा हाम्रो भेटघाट हुने नै छ। तर त्योभन्दा अगाडि सिरुबारीको प्याराग्लाइडिङमा सँगै प्याराग्लाइडिङ गर्ने बाचाको साथ म खगराजजीसँग बिदा माग्छु।
हुन्छ, यो अवसरको लागि रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा जो बोलाएर सिङ्गो पश्चिमाञ्चल र नेपाली खेलकुदको विषयमा आम खेलकुदमा चासो राख्ने साथीहरूलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई र यहाँको रेडियोलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय श्रोता, यो रेडियो राष्ट्रको रेडियो कान्तिपुर आवाजको दुनियाँको साथीको साथको यो कार्यक्रम घुम्ने मेच आजको लागि यहीँ सकिन्छ। कसरी एउटा मान्छे बिस्तारै खेलकुदका विभिन्न तहहरू हुँदै हुँदै एउटा क्षेत्रीय नेताको रूपमा जान्छ र कसरी एउटा मान्छेले काम गर्ने सिलसिलामा विचारहरूलाई सम्प्रेषित गर्दै नेतृत्वदायी भूमिका निर्वाह गरेर मानिसलाई तरङ्गित पार्न सक्दछ, धेरै ठुला तामझाम र धेरै ठुला सोर्स फोर्स बिनै भन्ने कुराको उदाहरण आजको कार्यक्रमबाट पक्कै पनि आम युवाहरूमा पर्यो होला भन्ने मैले ठानेको छु। अर्को हप्ता पुनः अर्को एउटा अतिथिलाई घुम्ने मेचमा राख्ने बाचा गर्दै अहिलेलाई नमस्कार।